महानुभाव नमस्कार, सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज दिनभर कहाँ के हुँदैछ र के भइरहेको छ, जेनजीको यति बेला प्रत्याभूति के रहेको छ, सरकारले कस्ता अभिव्यक्ति दिन थालेका छन्, यति बेला राजनीतिक दलका नेताहरूले आफ्ना आफ्नै अभिव्यक्ति दिन थालेका छन् भने यो देशमा कसरी चलेको छ, जेनजीले अब कसरी लाँदैछ त, सरकार कसरी गठन गर्दैछ, आजको यस विषयमा र तपाईँहरूसँग हामीले संक्षिप्त तपाईँहरूलाई जानकारी दिनेछौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी आन्दोलनले अरबौं क्षति बिमा दाबी, 50 अर्ब रुपियाँ नाग्ने, विभिन्न जेलबाट भागेका थप 199 कैदी पक्राउ, 94 वटा हतियार भने बरामद। बालेन र जेनजीको माग विरुद्ध सविता गौतम आफै राजीनामा दिने अनि संवाद विघटन भन्न सुहाउँछ त भन्दै केपी शर्मा ओलीलाई प्रश्न। डाटा सेन्टर आगोलागीपछि आज साँझसम्म सबै ठाउँ इन्टरनेट सेवा सुरु गर्छौँ भायानेट। चितवनमा कर्फ्यू हट्यो तर निषेधाज्ञा जारी, भेला र प्रदर्शनमाथि रोक। अत्याधिक बैङ्क सेवा सञ्चालन गर्न राष्ट्र बैङ्कको निर्देशन। सैन्य सुरक्षासहित सुशीला कार्की र दुर्गा परसाई जङ्गी अड्डामा टेबल टक यति बेला जारी भइरहेको छ भने जेनजी ठूलो प्रदर्शन भिड पनि उत्रिएको छ। बैङ्कहरूले दिउँसो 2 बजेसम्म सेवा प्रदान दिने भनिसकेको छ भने यही संविधानमा टेकेर अघि बढ्नुपर्छ, नागरिक अधिकार खोसेको कसैले पनि स्वीकार गर्दैन, गगन थापाको अपिल। जेनजी र बालेनको सिफारिस पूर्व प्रधान न्यायाधीश कार्की। राष्ट्र बैङ्कले भन्यो अत्याधिक सेवामा सबैलाई सुविधा दिनुपर्दछ, त्यसैले प्रत्येक एटिएमहरूमा पैसा राख्नुहोला। राष्ट्रपति र सेनापति बीच सुशीला कार्की बीच पनि त्रिपक्षीय वार्ताको तयारी गरिएको छ। जेनजीको दाबी गर्दै विभिन्न समूह र जङ्गी अड्डामा भेला भइसकेका छन्। नखुबाट रवि निकालिएसँगै विभिन्न जेलबाट भागेका 168 जना कैदीबन्दी विराटनगरबाट पक्रिएका छन्। माफी माग्दै गगनले भनेका छन्, सार्वजनिक भिडियो अनुसार उनले सन्देश दिएका छन्, संविधानभित्र रहेर सरकार गठन गर्नुहोला। अहिलेको सङ्क्रमणकालीन अवस्थाको निकास संविधानसम्म तरिकाबाट खोज्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पनि आग्रह। अब आन्दोलन होइन, देश जोगाउनु पर्दछ। गङ्गादालको घरमा मृत भेटिएका व्यक्ति काभ्रेका बासिन्दा रहेको खुलासा। तपाईलाई के लाग्छ, यति बेला जेनजीले छनौट गर्न थालेको सुशीला कार्की ठिक छिन् वा बालेन शाह ठिक छन् वा हर्क साम्पाङ ठिक छन्? अहिलेको फिलहाल अन्तरिम सरकारको लागि कसलाई प्रधानमन्त्री बनाउँदा सही हुन्छ? कृपया तलको कमेन्ट बक्समा गएर तपाईलाई मनमा लागेको चिज कोहीलाई तपाईँले चुज गर्न चाहनुहुन्छ तपाईँले तल नाम लेख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, आजको समाचार निकै महत्त्वपूर्ण छ, त्यसैले अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने आशा गरेका छौँ, किनभने समाचार निकै महत्त्वपूर्ण छ। आज के के एजेन्डा हुँदैछन् सम्पूर्ण समाचारबाट तपाईँहरूलाई हामीले जानकारी दिनेछौँ। त्यसैले अब तपाईँ ढिला नगरिकन हामीसँग यदि जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी र बालेनको सिफारिस पूर्व प्रधान न्यायाधीश कार्की नयाँ सरकारको गहन गृह कार्य। नयाँ सरकार निर्माणलाई लिएर प्रधान सेनापति अशोक कुमार सिंगदेल र जेनजीका प्रतिनिधि बीच बुधबार वार्ता भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रमुख बनाउने प्रस्ताव लिएर जेनजी प्रतिनिधिहरू सैनिक मुख्यालयमा पुगेका थिए। दिउँसो भएको जेनजी समूहको बृहत भर्चुअल बैठकले कार्कीको नाम तय गरेको थियो, तर सैनिक मुख्यालय बाहिर कतिपय जेनजीले बालेन शाह वा हर्क साम्पाङको नाम लिएर नाराबाजी गरेका थिए। विषय निष्कर्षमा पुग्न नसकेपछि सेनाले माइकिङ गरेर उनीहरूलाई बिहिबार आउन अनुरोध गरेका थिए। जेनजीले रुचि गरेका अर्का व्यक्ति काठमाडौँ महानगरपालिकाका मेयर शाहले लत्तै सामाजिक सञ्जाल मार्फत कार्कीलाई समर्थन गरेका छन्। उनले जेनजी समूहको निर्णयको परिपक्वताको प्रशंसा पनि गरेका छन्। जेनजीको आन्दोलनबाट निर्मित पछिल्लो परिस्थितिमा उनीहरूको सिफारिसले काम गरे पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्व अन्तरिम सरकार बन्ने सम्भावना बढेको छ। त्यसअघि धरानका मेयर हर्क साम्पाङ सैनिक मुख्यालय समूह सहित गएर नेतृत्वको माग गरेका थिए। उनका पक्षमा नाराबाजी पनि भएको थियो। जेनजी बीच कुलमान घिसिङ, सागर ढकाल लगायतको नाम पनि चर्चा आएको थियो। संसद विघटनको पनि शर्त। जेनजी संसद विघटन गरी अन्तरिम सरकार गठन गर्नुपर्ने प्रस्ताव गरेका छन्। उनीहरूको प्रस्ताव हल्लाको संसदीय संरचनाप्रति बढ्दो असन्तुष्टिको कारण संसद विघटन आवश्यक रहेको उल्लेख गरिएको छ। उनीहरूले सामाजिक सञ्जाल डिस्कोर्डमा पनि दिनभर नै छलफल गरेका छन्। उनीहरूका करिब 2 दर्जन बढी समूहहरू छन्।
सबै समूहहरूले स्वतन्त्र तथा सक्षम नेतृत्वमा अन्तरिम सरकार गठन गरी र विज्ञहरूको समूहद्वारा संक्रमणकालीन प्रक्रिया अगाडि बढाउन आह्वान गरेका छन्। अन्तरिम सरकारको नेतृत्व सक्षम तथा शिक्षित हुनुपर्नेमा जेनजीको जोड छ। मन्त्री, राजनीतिक र प्रतिनिधि सम्बन्धी पद तथा अन्य नेतृत्व राजनीतिक सिफारिस होइन, योग्यता र क्षमता आधारित हुनुपर्छ भन्ने साझा माग छ। उनीहरूको माग 6 महिनादेखि 1 वर्षभित्र नयाँ निर्वाचन गर्ने प्रस्ताव पनि छन्। जवाबदेहिताको न्याय। भ्रष्टाचार विरोधी अभियानको प्रारम्भिक सामाजिक सञ्जाल डिस्कर्डबाट भएको हो। उनीहरूको मुख्य एजेन्डा नै भ्रष्टाचारको अनुसन्धान हुनुपर्ने उल्लेख छ। स्वतन्त्र तथा निष्पक्ष र कठोर अनुसन्धान, भ्रष्ट नेताहरूको सम्पत्ति रोक्का गर्ने, चोरी गरिएका सम्पत्ति फिर्ता ल्याउने सर्वव्यापी माग गरिएको उनीहरूको भनाइ छ। राजनीतिक भ्रष्टाचारमा रोक्ने र दलीय पारदर्शिताको प्रस्ताव उनीहरूले गरेको छ। सम्पत्ति खुला गर्ने, वित्तीय व्यवस्था र भ्रष्ट अभ्यासहरू रोक्नुपर्ने आह्वान गरिएका छन्। आन्दोलनका शहीद तथा पीडितहरूलाई न्यायको अर्को मुद्दा पनि छ। विद्यार्थीहरूको मृत्यु, प्रदर्शनकारीहरूको बलिदानलाई शहीद घोषणा गर्नुपर्ने प्रस्ताव पनि उनीहरूको छ। उनीहरूले स्वतन्त्र अनुसन्धान र निकायले माग पनि गरेको छ भने राज्य हिंसा र आन्दोलन दमनको अनुसन्धान गर्न तटस्थ वा अन्तर्राष्ट्रिय निकाय गठन गर्न समेत माग गरिएको छ। युवाको सहभागिता। सरकारमा युवाको अर्थपूर्ण प्रतिनिधित्व गर्नुपर्ने उनीहरूको प्रस्ताव छ। उनीहरूले संक्रमणकालीन प्रक्रिया र त्यसपछिका हरेक प्रक्रियाको निर्माण युवाहरूलाई सुनिश्चित तथा अर्थपूर्ण रूपमा समावेश गर्नुपर्ने चाहेका छन्। इतिहासकै पहिलो पटक देखिएको विद्रोहको कारण ढिलो भए पनि तानाशाही सरकारले ढुँडा टेकेको उनीहरूको भनाइ छ। 24 घण्टा नबित्दै युवाहरूको जोस र विद्रोहले दीर्घकालीन रूपमा भ्रष्टाचार र बिकेकाहरूमा जडीदेखि यति बेला ओखल्नु परेर ओखलिसकेको समेत बताएका छन्। दलीय नेतृत्वलाई पराकस्त गरेर उनीहरूले भनेका छन्, हामी सम्पूर्णमा कुनै पनि प्रकारको तोडफोड वा सार्वजनिक सम्पत्तिको विनाशको कडा विरोध गर्दछौँ। त्यस्ता घटनाहरू भएका छन् भने अन्य पक्षहरूलाई पनि सबैले आन्दोलनका सिद्धान्त र सहभागीलाई प्रतिनिधित्व गर्दैनन्। त्यसैले यससँग सम्बन्धित कुनै पनि कानुनी प्रक्रिया दाबीमा हामी जिम्मेवार ठानिनेछौँ, यो समूहले भनेको छ। उनीहरूले सबै राजनीतिक नेताहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्ने भनेका छन्। राजनीतिमा प्रवेश अघिको र पछिको सम्पत्ति छानबिन गर्ने उनीहरूको भनाइ छ। नेताका छोराछोरी वा नातेदारको नाममा रहेको सम्पत्ति र यसको स्रोत सम्पूर्ण सार्वजनिक गर्नुपर्ने उनीहरूको माग छ। प्रमाणित भ्रष्टाचारसँग सम्बन्धित सम्पत्ति र राष्ट्रियकरण गर्नुपर्ने भनिएको छ। भ्रष्टाचारमा दोषी ठहरिएका नेताहरूलाई भविष्यमा चुनाव लड्न नदिने व्यवस्था गर्नुपर्ने, जेलबाट कैदीहरू रिहा गर्न अथवा कुनै अवैधानिक रिहाईको समर्थन गर्दैनौँ। हाम्रो उद्देश्य कानुन पारदर्शिक र संस्थागत व्यवस्था मार्फत सुधार ल्याउनु हो, आपराधिक संरक्षण होइन, उनीहरूको भनाइ छ। उनीहरूले भनेका छन्, हिंसा, तोडफोड र सार्वजनिक सम्पत्ति नष्ट गर्ने कार्यको स्पष्ट विरोध हो। यदि त्यस्तो क्रियाकलाप भएका छन् भने ती यस र त्यो आन्दोलनको सिद्धान्त, आयोजक वा सहभागीको प्रतिनिधित्व गर्दैन। उनीहरूले युवाहरूमा जोस जागर र यो देशमा भ्रष्टाचार भएको कारणले गर्दा यस्तो भएको समेत बताइरहेका छन्। आफ्नै तरिकाले जान्छ। जेएनजीलाई कसैले पनि रोक्न अब सक्दैन, किनभने जेएनजी भनेको अब युवा पुस्ता हो। युवा पुस्ताले नै अब देशको विकास गर्नुपर्नेछ। देशको विकास गर्नको लागि अब युवा मात्रै सक्षम हुने समेत बताइएको छ। किनभने अबसम्म अब यति बेला शासकीय रहेको यति बेला तानाशाही प्रवृत्तिको सरकार भने ढलिसकेको बताइएको छ। यो सरकार ढल्नु अत्यन्तै राम्रो खबर पनि हो। तर त्यसमा कतिपयले 20-25 अहिलेसम्म त 30 जनाले ज्यान गुमाइसकेका छन्। त्यो भने निकै दुःख खबर हो। त्यही दुःखद खबरलाई यति बेला सबैले हार्दिक श्रद्धाञ्जली गर्दै अब देशमा भ्रष्टाचारीहरूको जरो उखेलिसकेको पनि बताएका छन्। अब कुनै पनि हालतमा देशलाई समृद्धितिर, सुख शान्तितिर र दिगो विकासतिर लैजानु पर्ने युवाहरूको एजेन्डा छ। आगजनीबाट एनआरएनको भवन पनि क्षति, दुईवटा गाडी पनि जलिसकेको अवस्था छ।
जेनजी आन्दोलनका क्रममा गैर आवासीय नेपाली सङ्घ एनआरएनको भवनमा क्षति पुगेको छ। मंगलबारको आन्दोलनको क्रममा प्रदर्शनकारीहरूले सङ्घ आगजनी गरेका हुन्। आगजनीबाट सङ्घको दुईवटा गाडी जलेर ध्वस्त भएको छ। यस्तै भवनको पहिलो र दोस्रो तलामा सामान्य क्षति भएको छ। सङ्घको भवन पहिलो र दोस्रो तलामा नेपाल राष्ट्र बैङ्कको वित्तीय शाखा रहेको छ, जुन शाखाको एक भाग जलेको छ भने कार्यालय प्रवेश गर्दाको दायाँपट्टि भाग भने अहिलेसम्म सकुशल रहेको छ। नेपाल राष्ट्र बैङ्कले पनि अब कार्यसूची गर्न भनिसकेको छ। सबै नेपालीहरूलाई सेवा सुविधा दिनको लागि दिउँसो 2 बजेसम्म कुनै पनि हालतमा ब्याङ्कहरू खुल्नुपर्ने उनीहरूको भनाइ छ। यति बेला राष्ट्र बैङ्कले सबैलाई आह्वान गरिसकेको छ। होइन, अब आन्दोलन होइन, देश जोगाउनु पर्दछ। आन्दोलनलाई मात्र समस्या समाधानको बाटो नबनाऊ। हरेक आन्दोलनमा नेपाली दाजुभाइ दिदीबहिनी मारिने हुन्। देशकै भौतिक संरचना जल्नेछ र अब देश जलाउने होइन, भ्रष्टाचारी नेता खोजी खोजी जलाउने जलाउने भन्नुभएको तात्पर्य उनीहरूलाई राजनीतिबाट विस्थापित गरी कानुनी कारबाहीमा लैजानु पर्दछ। जुन दिन पापी कंसहरूको राजनीतिको जीवन अन्त्य हुन्छ, त्यस दिनदेखि नेपाल बन्न सुरु हुनेछ। आज सिंहदरबार जलेर, अदालत जलेर, अख्तियार जलेर काम तिनै सरकार जलिसकेको जस्तो देखिएको छ। कर्तृत्वको प्रमाण लुकाउन खोज्नेहरू नेताहरूलाई जलाउन बाँकी छ। अहिले त खालि कार्यालय मात्र जलेको छ। अब भ्रष्टाचार नेपालमा सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्दछ। 2062-63को जनआन्दोलनपछि राजा वीरेन्द्र र उनको परिवारको सम्पत्ति राष्ट्रियकरण गरिएको थियो। नेताहरूको घर जल्दा जुहार्ताका घर र खजाना र डलर जलेको दृश्य देखियो। त्यसै जनता माझ के सिद्ध गर्यो भने नेता बन्नु भनेको अङ्कुत सम्पत्ति जम्मा गर्नुकै लागि।